के तपाईँ यस वर्षको पूजाको निम्ति आफू लगायत परिवारको निम्ति ब्रान्डेड लेदर अनि नन लेदरको shoes, sandal, office bags, wallet, belt, purse, backpacks, shoes, care kit आदि किन्ने सोच बनाउनु भएको छ? यदि तपाईँले किन्ने सोच बनाउनु भएको छ भने आजै आउनुहोस् मालबजार स्टेसन रोड स्थित घडी मोड नजिक बिनाजमा। यहाँ तपाईँ थाइल्यान्डबाट इम्पोर्ट गरिएका विभिन्न प्रकारका जेन्ट्स, लेडिज अनि किड्सको निम्ति लेदर अनि नन लेदर जुत्ता, sandal, sports shoes, backpacks, belt, purse, wallet आदि त्यो पनि सुलभ मूल्यमा पाउनुहुनेछ। बिनाजका हरेक सामानहरू वारेन्टीका साथ पाउनुहुनेछ। ग्राहकको सन्तुष्टि नै बिनाजको उपलब्धि भन्ने मूल मन्त्र रहेको छ। अधिक जानकारीको निम्ति आजै तपाईँको मोबाइलमा डायल गर्नुहोस् 03562256161 9836687444।
लासो फ्याफुल्ला सबै सबै गोरुबथान क्षेत्रका धर्मप्रेमी धर्म अनुरागी सबै सबैलाई मेरो विराज तामाङबाट लासो फ्याफुल्ला। र विशेष गरी हाम्रो क्षेत्रमा एउटा धार्मिक हिसाबले अति पवित्र मानिएको हाम्रो दिपंकर छोर्तेन छ अप्पर फागुमा। र यो दिपंकर छोर्तेनमा विगत 6-7 सालदेखि नै एउटा डुजोम ठोइमाको पूजा गरेर आइँदैछ। र यो गर्दै आउँदाखेरि यसपाला धेरै नै राम्रो अनि ठुलो गर्ने हिसाबले रिम्पोछे ठुम्सा कुन्जाङ जिग्मी रिम्पोछेज्यू उहाँले हामीलाई हराएकोले गर्दाखेरि हामीले पनि यस हिजोको जुन चाहिँ अप्पर फागुमा मिटिङ भएको थियो त्यसलाई एटेन्ड गऱ्यौँ। र के भएको छ भन्दाखेरि तपाईँहरू सबैलाई म एउटा सूचना यस गोरुबथान वेबको माध्यमबाट तपाईँहरूलाई दिन चाहन्छु। र नोभेम्बर महिनाको 10, 11, 12 तारिक त्यहाँनिर एउटा क्रोधी कालीको पूजा हुँदैछ। र यो विगत कमसेकम 6 पल्ट 7 पल्ट भइसकेको छ। र यसमा हामीले 3 वर्षदेखि धेरै ठुलो रूपमा पूजाहरू गर्दै आएका थियौँ। तर यसपालि भने धेरै बाहिरबाट धेरै मात्रामा आउने भएकोले त्यो डुजोम ठोइमा प्र्याक्टिस गर्ने मात्रै बाहिरबाट मात्रै मोटामोटी 100 भन्दा प्लस हाम्रो भक्तजनहरू आउने ठोइमा प्र्याक्टिसमा आउने हुनाले साथसाथै जलपाइगढी, सिलगढी, खरसाङ, कालिम्पोङ अनि पेदोङका लामा मेमेहरू साथसाथै उहाँको प्र्याक्टिसनरहरू पनि आउनुहुँदैछ। अनि हाम्रो गोरुबथानमा पनि यो दिपंकर छोर्तेनकै जिन्लापले गर्दाखेरि त्यहाँनिर पनि एउटा कमिटी बनिएको छ ठोइमाको। र त्यहाँको कमिटीको हाम्रो 11 जना दिदीबहिनीहरू हुनुहुन्छ है, आनीहरू हुनुहुन्छ। साथसाथै हामी पनि सबै यहाँनिर लागि परेका छौँ। र यो ठोइमा पूजाको लागि सबै सबैले सहयोग गरिदिने म विशेष अनुरोध गर्दछु। र यो नोभेम्बर महिनामा हुँदैछ। हाम्रो दसैँ र औँसी सक्ने बित्तिकै हाम्रो यो पूजाको तयारी भइहाल्छ। र हामी सबै सबै गोरुबथान क्षेत्रवासीलाई त्यहाँनिर आएर त्यो पूजाको एउटा ब्लेसिङ लिने, झिनलाभ लिने पनि म आह्वान गर्न चाहन्छु अनि सहयोग पनि गरिदिने म आह्वान गर्न चाहन्छु। र यसमा यो कमिटीमा विशेष गरी हाम्रो स्थानीय हिसाबमा ठोइमाका विशेष हाम्रो मेम्बर सृजना राई लोप्चन उहाँ हुनुहुन्छ र उहाँसँग 11 जना हाम्रो आनीहरू हुनुहुन्छ। साथसाथै त्यहाँनिर प्रोपर अप्पर फागुको त्यो छोर्तेनको वरिपरिका जति पनि समाजका दाजुभाइ दिदीबहिनीहरू छ उनीहरू पनि आएका थिए। विशेष गरी सरण गुरुङ, सिबी गुरुङ उहाँहरूले पनि यो कार्यक्रमलाई एकदमै भव्यताको साथ अनि सफलताको साथ निभाइदिने उहाँहरूले वचन दिनुभएको छ। साथसाथै हाम्रो सत्येन लामाज्यू, राजेन गुरुङज्यू, हाम्रो गोपाल सरज्यू उहाँहरू सबै भेला भएका थियौँ। त्यसरी निमबस्तीबाट हाम्रो प्रकाश मोक्तान उहाँ पनि आउनुभएको थियो। बजारबाट पनि धेरै हाम्रा सङ्घका साथीहरू पनि गएका थिए। बुद्ध यो जुन चाहिँ के अरे गुम्बा कमिटी छ, गुम्बा कमिटीबाट पनि गएका थिए र सबै सबै नै यहाँ भेला भएका थिए। र एउटा राम्रो कार्यक्रम हुन लागिरहेको छ। र यो किन कार्यक्रम गरिन्छ भन्दाखेरि हाम्रोमा एउटा त्यो देवीले बास गरेको ठाउँ चाहिँ तपाईँको यो छोर्तेन बनाएको जग्गा जुन अप्पर फागुको जुन पहिला त्यहाँका मानिसहरूले मरुभूमिको संज्ञा दिन्छ, आज गएर त्यहाँनिर आइटिआई कलेज आएको छ, त्यो छोर्तेनको एउटा रापले गर्दा तानेर लिएर आएको, त्यसको ब्लेसिङले गर्दा तानेर लिएर आएको। त्यसरी नै अरू अरू चिजहरू पनि आउँदैछ। यो चिज हामीले देखिरहेका छौँ र अप्पर फागुलाई धेरै राम्रो भएर गएको छ।
अप्पर फागु साथसाथै अब यो वरिपरिको क्षेत्र मात्रै नभएर हामी गोरुबथानवासीलाई नै यसले धेरै मात्रामा अब यो टुरिज्ममा पनि भयो है, अन्य अन्य क्षेत्रलाई पनि यसले सँगालेर राखेको छ। हामी हर दिन त्यहाँनिर देख्छौँ कि बाहिरबाट कोही न कोही आइरहेको हुन्छन् र छोर्तेनलाई कोरा गरेको हुन्छ है, घुमेको हुन्छ। त्यहाँनिर भएको जुन चाहिँ ओम मानिपेमे हुँ भनेर लेखेको जुन चाहिँ उयोहरू छ त्यसलाई घुमाएर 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 उनीहरू एउटा भगवान्को आराधना गरिरहेको हुन्छ है। तर त्यसले के हुँदैछ भन्दाखेरि त्यो त बाहिरबाट आउनेले त कति गर्छ र हामी हाम्रो क्षेत्रको मान्छेले त्यसको खास ब्लेसिङ पाएका छौँ। र गोरुबथानवासीलाई म आह्वान गर्न चाहन्छु, यसपालि एउटा ठुलो ठोइमाको पूजा हुँदैछ, देवीको पूजा हुँदैछ। यो देवीले बास गरेको जग्गा जति बेला जटा रिम्पोछेज्यूले मर्नभन्दा अगाडि धेरैपल्ट सपनामा देखेपछि यो चिजलाई यो कहाँ चाहिँ छ यो जग्गा, यो जग्गा उहाँले सपनामा पाएको जग्गा र आएपछि यहाँनिर आज आएर 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि यो छोर्तेन सुरु गर्नुभयो। र छोर्तेन सुरु गरेर जब छोर्तेन बनिसकेपछि यहाँ अनेक प्रकारको झुङहरू हालेको छ, पुरानो पुरानो किताबहरूको टुक्रा जो विलोपनको सम्मुखीन भएको त्यस्तोहरू, पुरानो पुरानो धातुहरू, यसमा अनेक चिजहरू दबाईहरू हालिएको छ, जसले गर्दा त्यो ब्लेसिङ आज फागु र साथसाथै सम्पूर्ण गोरुबथानले पाएको छ। र यसमा सबैले नै सहयोग गर्नु पर्यो यो पूजामा, यो आह्वान गर्न चाहन्छु। र विशेष गरी जुन चाहिँ 3 दिनको कार्यक्रम छ, त्यो 3 दिनको कार्यक्रममा फिजिकल्ली त्यहाँ उपस्थित भएर त्यहाँनिर सबैले त्यो पूजाको फाइदा लिने, ब्लेसिङ पाउने सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यहाँनिर तपाईँहरूले प्रसाद चढाउन सक्नुहुन्छ, कुनै प्रकारको एउटा सहयोग गर्न सक्नुहुन्छ, या त कुनै पनि हिसाबमा चाहे त्यो फिनान्सियल होस्, चाहे गएर पारिश्रमिक शारीरिक गएर होस्, त्यहाँनिर सहयोग गर्नु सक्नुहुन्छ। र साथसाथै यो पूजा एउटा राम्रो पूजा भएकोले गर्दाखेरि एउटा ब्लेसिङ पाउने, तत्काल ब्लेसिङ पाउने, क्रोधी काली डुजोम ठोइमा भनेको छ, तत्काल एउटा ब्लेसिङ पाउने खालको एउटा यो भएकोले गर्दाखेरि यसमा सबैले भाग लिइदिने, विशेष गरी रोगीहरूले पनि भाग लिइदिने म विशेष अनुरोध गर्दै यो वेबको मार्फत यो सबैलाई यो पुगोस् भन्ने म विशेष अनुरोध गर्दछु। धन्यवाद।